श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको अवसर सृजना हुने गरी 753वटा स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभएको हो। बुधबार संघीय संसद उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री विष्टले रोजगारीको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गराउन रोजगार सम्बन्धी ऐन पनि छिट्टै संशोधन गर्ने कार्ययोजना अघि सार्नुभयो। मन्त्री विष्टले रोजगारीको अवसर नपाएका गरिब समुदायलाई पनि न्यूनतम 100 दिन रोजगारीको अवसर सृजना गर्ने मापदण्ड पनि सरकारले तयार पारेको स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री रोजगार कार्यक्रमले न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूति दिने गरी त्यसमा प्राथमिकताको हिसाबले कुनै पनि हिसाबले यसमा राजनीतिकरण हुँदैन। यसमा अवसर नपाएका, न्यून आय भएका, गरिबीको मारमा परेका आधारभूत तहका जनताहरूलाई, श्रम शक्तिलाई प्राथमिकता दिने गरी सरकारले मापदण्ड तय गरेको छ।
बैठकमा समितिका सदस्यहरूले रोजगारीको अवसर सृजना गर्नका लागि आवश्यक लगानीको व्यवस्था गर्न मन्त्री विष्टको ध्यानाकर्षण गराएका थिए। समितिका सदस्य देवेन्द्र पौडेलले नेपालमा रोजगारीको अवसर सृजना गर्नका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक संयन्त्रको निर्माण गर्न सरकारलाई सुझाव दिनुभयो।
कुनै विधिद्वारा नेपाल सरकारको स्वीकृति अथवा मान्यता प्राप्त संस्थाबाट नेपालमा रोजगारी सिर्जना गर्नको निम्ति हामी यो क्षेत्रमा लगानी गर्न हामी तयार छौँ भन्ने कुरा विभिन्न तहका छन्, कोही श्रममा गएका छन्, कोही त्यहाँ अलिक बढी आय स्रोतहरू पनि छन्।
समिति सदस्य बिन्दा पाण्डेले घरेलु कामदारलाई उचित पारिश्रमिक दिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। सांसद पाण्डेले न्यूनतम पारिश्रमिक दिए नदिएको अनुगमन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभयो।
सबै पारिश्रमिक पाउनेहरूको चाहिँ नि बैंकिङ प्रणालीबाट अब पेमेन्ट हुनुपर्छ र त्यसमा न्यूनतम पारिश्रमिक चाहिँ नि सबैले पाउनुपर्छ, इन्क्लुडिङ घरेलु श्रमिक भन्ने कुरो आएको छ।
समितिका सदस्यहरूले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन पनि सरकारलाई प्रभावकारी कदम चाल्न आग्रह गरेका थिए।